अमेरिकाको वासिङटन डिसीमा भएको एक भयानक हवाई दुर्घटनामा कम्तीमा 18 जनाको मृत्यु भएको छ। रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको अमेरिकन एयरलाइन्सको यात्रुवाहक विमान र सेनाको हेलिकप्टर आकाशमा आपसमा ठोकिएका थिए। विमान जसको चालक दलमा 4 जना सहित 60 जना यात्रु थिए। विमान कान्सस राज्यको विचीबाट उडेको थियो, जसको चालक दलमा 4 जना सहित 60 जना यात्रु थिए। विमान धावन मार्ग 33 मा अवतरण गर्न लागेको थियो, त्यति बेला हेलिकप्टरसँग ठोकिन पुगेको हो। अमेरिकाको संघीय नागरिक उड्डयन निकाय एफएए का अनुसार स्थानीय समय अनुसार बेलुकी 9 बजेतिर उक्त दुर्घटना घटेको हो। अमेरिकन एयरलाइन्सको विमान हेलिकप्टरसँग ठोकिएपछि पोटोम्याक नदीमा खस्न पुगेको थियो। दुर्घटनामा विमान दुई टुक्रामा विभाजित भएको र नदीमा खस्न पुगेको बताइएको छ। दुर्घटनामा सेनाको ब्ल्याक हक हेलिकप्टर पनि रहेको बताइएको छ, जुन तालिमको उद्देश्यका लागि प्रयोग गरिन्थ्यो। हेलिकप्टरमा 3 जना सैनिकहरू सवार थिए र सो हेलिकप्टर नदीमा उल्टो पर्न पुगेको विभिन्न सञ्चार माध्यमहरूले जानकारी दिएका छन्।